21औं शताब्दीको शिक्षाको मागका आधारमा हामीले चाहिँ परम्परागत रूपमा कक्षा कोठामा पढाइने पढाइका अलावा अहिले चाहिँ विद्यार्थीहरूले पठन पाठन गर्दाखेरि यङ जेनेरेसन हो, यङ जेनेरेसनले भौतिक सुविधा सम्पन्न शैक्षिक संस्था पनि खोज्दा रहेछन्। एक त्यो कुरामा हामीले नेपालमा एकदमै राम्रो भौतिक पूर्वाधार भएको कलेजमध्ये हामीले हामीलाई स्थापित गर्न सफल भएका छौँ।
हजुर,
हाम्रा कक्षा कोठाहरू सम्पूर्ण रूपमा डिजिटलाइज छन्। The my second teacher का माध्यमले हामीले हाम्रो विद्यार्थीहरूलाई पढाइरहेका छौँ।
दक्ष अनुभवी छन् यहाँ पढाउने शिक्षक शिक्षिकाहरू, ख्याति प्राप्त।
शिक्षक शिक्षिकाहरू अनुभवी हुनुहुन्छ, ट्रेन्ड हुनुहुन्छ र लामो समयदेखि शिक्षा क्षेत्रमा काबिल हुनुहुन्छ र नयाँ शिक्षक शिक्षिकाहरू हामीले चाहिँ कलेजमा रिक्रुट गर्दाखेरि उहाँहरूको चाहिँ पर्फर्मेन्स बेसका आधारमा पनि गर्ने गरेका छौँ। त मैले
त्यसमै एसईई पछि ढुक्क भएर रोज्दा हुन्छ त एसपीए कलेजलाई विद्यार्थी र अभिभावकले?
त्यसकारण त्यसमा कुनै शङ्कै छैन,
पछुताउने अवस्था आउँदैन भोलिको दिनमा।
छैन। मैले यहाँलाई के निवेदन गर्न चाहन्छु भने परम्परागत रूपमा पढाइने कोर्सहरूको अलावा हामीले my second टिचरको माध्यमबाट हामीले पढाइरहेका छौँ। My second teacher भनेको के हो भने हाम्रो कक्षा कोठाहरू, प्रत्येक कक्षा कोठाहरू एसी फर्निस छन्। हामीले हाम्रो कलेजलाई डस्ट फ्री स्टार लेभलको कलेज बनाउने, ई लाइब्रेरी को स्थापित मान्यताबाट जाने र स्मार्ट बोर्डका माध्यमबाट पढाउने र स्मार्ट बोर्डमा चाहिँ हामीले चाहिँ हजुरको चाहिँ का माध्यमले पढाउँदाखेरि हाम्रो क्लासमा दुईवटा टिचर हुनुहुन्छ।
हजुर
एउटा टिचर फिजिकल टिचर हामी जस्तो व्यक्ति हुनुहुन्छ भने अर्को एआई टिचर हुनुहुन्छ। त्यसरी दुईवटा माध्यमले हामीले पढाइरहेका छौँ। र यो my second teacher भन्ने कन्सेप्ट के छ भने यो संसारको 40 देशहरूमा एप्लाई गरेको एकाडेमिक कोर्स हो।
हजुर
यसमा के के फिचर छ भन्दाखेरि एउटा विद्यार्थीहरूले युज गर्ने प्लेटफर्म छ, एउटा चाहिँ प्यारेन्ट्सहरूले युज गर्ने प्लेटफर्म छ, अर्को विद्यार्थीहरूले ग्रुप च्याटका माध्यमले अध्ययन डिस्कसन गर्न पाउने प्लेटफर्म छ, अर्को चाहिँ तपाईँको चाहिँ उनीहरूले डायग्नोस्टिक रिपोर्टहरूलाई त्यहाँ सबमिट गरेर त्यसलाई एनालिसिस गरेर हामीले चाहिँ विद्यार्थीहरूलाई फिडब्याक दिने कुराहरू छ र उनीहरूलाई चाहिँ ई बुकको कन्सेप्टबाट पनि आज बुकहरू मात्रै बोकेर हिँड्नुपर्ने कन्सेप्टमा हामीले ई बुक पनि प्रदान गरेका छौँ। त ई बुक उनीहरूले विद्यार्थीले नेटमा त्यो बुक प्राप्त गर्न सक्छन्, आफ्नो चाहिँ के अरे मोबाइलमा त्यो कुरा प्राप्त गर्न सक्छन्। अझै महत्त्वपूर्ण कुरा त के छ भने हामीसँग झन्डै 3500वटा चाहिँ डिफ्रेन्ट टाइपको भिडियोजहरू छन्। कति कुरा चाहिँ ट्युटोरियल टाइपको भिडियो छ, कतिपय एनालिटिकल टाइपको भिडियोजहरू छन्, कति चाहिँ हाम्रो चाहिँ रुडिमेन्ट्री किसिमको चाहिँ बेसिक कुराहरू विद्यार्थीले पाउने किसिमको शिक्षाको आवश्यकताहरूलाई परिपूर्ति गर्ने भिडियोजहरू त्यहाँ छन्।
हजुर,
अहिले विद्यार्थीहरूले समग्र समय इन्टरनेट चलाउँदाखेरि इन्टरनेटलाई
अहिलेको आवश्यकता र प्रविधिलाई पनि तपाईँहरूले सही सदुपयोग गर्नुभएको छ।
गर्दैछौँ। त्यसमा विद्यार्थीहरूले फेसबुकिङ, टिकटकिङ र सोसल मिडियाहरूलाई कति सर्फ गर्यो भन्ने होइन, सोसल मिडियामा कति राम्रा कुराहरू उसले रिसर्च गर्यो, कति उसले त्यहाँ युजफुल कुराहरू र टुल्सहरू हामीले त्यहाँ दिएका छौँ र त्यसलाई सदुपयोग गर्यो भन्ने कुराहरूलाई समेत आत्मसात गरेर हामीले चाहिँ के छ भने विद्यार्थीहरूलाई पठन पाठन गर्ने।
अहिले कुन कुन संकायमा तपाईँहरूले भर्ना खुला गर्नुभएको छ?
अहिले चाहिँ हामीले मूलतः 10+2 प्रोग्राममा कक्षा 11मा हामीले चाहिँ विज्ञान संकायमा विज्ञानका विषयहरू सबै छन्, त्यसपछि के म्यानेजमेन्ट र अकाउन्टिङ, फाइनान्स, त्यसपछि होटल म्यानेजमेन्ट र कम्प्युटर, त्यस्तै गरेर ल, त्यसपछि एजुकेसन र ह्युम्यानिटिज र सोसल साइन्सेसमा मेजर इङ्ग्लिस, सोसियोलोजी लगायतका विषयवस्तुहरूमा हामीले अध्ययन कुरा गरेका छौँ।
हजुर, भर्ना खुला गर्नुभएको छ।
र हाम्रो अभिभावक वर्गहरूले आफ्नो विद्यार्थीलाई कक्षा 11मा पढाउन चाहने विषयवस्तु र जुन पढेको विषयले चाहिँ भोलि उहाँहरूले स्नातक तहको अध्ययन अध्यापनमा पठन पाठनमा अगाडि जानको लागि सहयोग पुग्छ, ती सबै विषयहरू चाहिँ हाम्रो चाहिँ एसपीए कलेजले प्रदान गरिरहेको छ। र हाम्रो एसपीए कलेजको यो किसिमको शैक्षिक पर्फर्मेन्स र हामीले विगतमा गरेको योगदान, हाम्रो विद्यार्थीले कुनै एउटा समयमा एनइबी पनि टप गरेका छन् र रिजल्टहरूलाई पनि राम्रो तरिकाले उनीहरूले प्रदर्शित गरेका छन्। हाम्रा विद्यार्थीहरू धेरै हिसाबले हामी चाहिँ स्मार्ट एसपिएनको कन्सेप्टबाट अगाडि गएका छौँ। चौतर्फी व्यक्तित्व विकासको कन्सेप्टले त्यो चौतर्फी व्यक्तित्व विकासका हिसाबले अगाडि जाँदाखेरि विद्यार्थीहरूमा स्मार्टनेस चाहिन्छ र स्मार्टनेसका लागि चाहिँ हामीसँग स्मार्ट क्लास चाहिन्छ, स्मार्ट प्रविधि चाहिन्छ भन्ने कन्सेप्ट राखेका छौँ। त्यसका लागि चाहिँ अहिले हाम्रो चाहिँ सुदूरपश्चिमबाटै 3-4 जना हाम्रो चाहिँ जिपिए ल्याएको विद्यार्थीमध्ये एकजना नीतिका अगस्ती चाहिँ चाहिँ हाम्रो कलेजमा भर्ना भइसक्नु भएको छ।
हजुर,
त्यस्तै गरेर हाम्रो चाहिँ एकजना दिनेश विष्ट भन्ने हजुरको चाहिँ इभी कार बनाउनु भएको 10 कक्षा पढ्दा पढ्दै उहाँले पनि हाम्रो कलेजमा जोइन गर्नुभएको छ। अनगिन्ती मेधावी विद्यार्थीहरूको समेत आकर्षणको केन्द्रबिन्दु बनिरहेको छ। त्यसकारण
भनेपछि विद्यार्थी र अभिभावकको विश्वास जित्दै गइरहेको छ पछिल्लो समयमा एसपीए कलेजले।
यसमा चाहिँ हामीले प्राइभेट सेक्टरमा हामीले झन्डै 2400 जति विद्यार्थी कक्षा 11 र 12मा पढायौँ गत वर्ष। 12 कक्षा पास आउट भएर गयो। त के छ भने अहिले हाम्रो चाहिँ 11 कक्षामा झन्डै 1200को रेन्जमा चाहिँ हाम्रो विद्यार्थीहरू पढिरहेका छन्, त अध्ययनरत छन्।
अध्ययनरत छन्,
त्यो कुराले के देखाउँछ भने अभिभावकहरूको चाहिँ एसपीए कलेजप्रति आकर्षण छ,
रोजाइ पहिलो रोजाइ बन्न सफल भएको छ,
एसपीए कलेजप्रति उहाँहरूको विश्वास छ, एसपीए कलेजप्रति उहाँहरूको भरोसा छ र उहाँहरूको हामीप्रतिको लगानी, हामीप्रतिको विश्वास र हामीप्रतिको भरोसालाई हामीले अझै व्यवहारमा प्रमाणित गर्न चाहन्छौँ।
त्यो खेर जाँदैन। जस्तो सर, अब कतिपय अवस्थामा कलेजहरूमाथि लाग्ने गरेको आरोप, भर्ना अभियानको बेलामा कलेजहरूले हामी यसरी पढाउँछौँ उसरी पढाउँछौँ, जसरी राजनीतिक दल र उम्मेदवारहरूले चुनावको बेलामा प्रचारबाजी गर्छन् त्यसरी प्रचारबाजी गर्ने, तर भोलि त्यो अनुसारको पठन पाठन नहुने, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो हुन्छ भन्ने खाले गुनासो पनि आउँछ।
हजुर हजुर हजुर
तपाईँको एसपीए कलेज धनगढीमा अन्य कलेजहरू पनि छन्, सबै अन्य कलेजले पनि भर्ना अभियान खुला गरिरहँदाखेरि धनगढीमा अन्य कलेजको तुलनामा एसपीए कलेज केमा फरक?
हजुर हजुर।
ठ्याक्कै 1 2 3 बताउनुहोस् त।
अब हामीले कस्तो भने अरू कलेजको बारेमा हामी तुलना गर्न चाहन्नौँ सर। मैले विगतमा छैन कसैको विरोध, हामीले आफूसँग प्रतिस्पर्धा गर्नु छ।
कसैको विरोध गर्नु छैन तपाईँलाई,
हजुरसँग मैले एक वर्ष अगाडि अन्तर्क्रिया गर्दा हजुर यो कलेजमा आउँदाखेरि र आज एक वर्ष पछाडि हजुरले धेरै फरक पाउनु भएको छ।
धेरै फरक पाइएको छ,
हजुरहरू समाजको तेस्रो आँखा हो। हामीले गल्ती गर्यो भने
कलेजको व्यवस्थापनदेखि हरेक कुरामा भिन्नता पाइएको छ।
त्यसमा चाहिँ तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। तपाईँले यो गत वर्ष यो भन्नुभएको थियो, यो खै, तपाईँको यो कुरा दाबी गर्नुभएको थियो, यो खै भन्न त तपाईँलाई अधिकार छ नि, तपाईँ भन्न पाउनुहुन्छ। त मैले के भन्न चाहन्छु भने हाम्रो कलेजमा एउटा
भने एसपीए कलेजको कसैसँग प्रतिस्पर्धा छैन धनगढीमा, आफ्नै ब्रान्ड छ।
कसै हामीसँग आफ्नै ब्रान्ड छ, आफ्नै प्रतिस्पर्धा छ। एसपीए कलेज एउटा चाहिँ सबल व्यवस्थापकीय कौशलतामा चलेको कलेज हो।
हजुर
यसमा हाम्रो 27 वर्षदेखि सती साल जस्तै उभिएर काम गरेको शैक्षिक संस्था हो, जसको एसपीए कलेजको बराबरको इतिहास भएको यो लेभलको कलेज हाम्रो क्षेत्रमा छैन। एउटा हाम्रो विश्वसनीयता यो हो।
हजुर
दोस्रो कुरा, हाम्रो चाहिँ हामीले चाहिँ झन्डै 15 कट्ठाको जग्गा जमिनभित्र हामीले चाहिँ विद्यार्थीलाई पर्याप्त चाहिँ खुल्ला ठाउँ र अन्तर्राष्ट्रिय लेभलको बास्केटबल कोर्ट, टेनिस कोर्ट र हजुरको चाहिँ के अरे फुटसल सहितको चाहिँ हामीले चाहिँ भलिबल कोर्ट सहितको चाहिँ हामीले चाहिँ कोर्ट निर्माण गरेका छौँ।
हजुर,
त्यस्तै गरेर हाम्रो साइन्स ल्याब त्यत्तिकै स्ट्यान्डर्ड छ। हाम्रो होटल म्यानेजमेन्ट 10+2मा विद्यार्थीहरूले पढ्दाखेरि हाम्रो बिएचएम प्रोग्राम भएको हुनाले त्यो बिएचएम प्रोग्रामका चाहिँ ल्याबहरू विद्यार्थीले प्रयोग गर्न पाउँछन्। त्यस्तै साइन्स ल्याब त्यस्तै किसिमको हाम्रो स्ट्यान्डर्ड छ। त्यसकारण हामीले हाम्रा विद्यार्थीहरूलाई दिने भौतिक पूर्वाधार अब्बल छ र हामीले चाहिँ एसपीए कलेजलाई डस्ट फ्री कलेजको रूपमा विकास गर्न, धुलोरहित कलेजको रूपमा एउटा स्टार लेभलको फ्यासिलिटी दिने कलेजको रूपमा विकास गर्न खोजिरहेका छौँ। र हामीले त्यो लगानी, त्यो कमिटमेन्ट गरेको किन हो भने त्यो लेभलको सेवा र सुविधा एजुकेसनमा दिनु भनेको कमिटमेन्ट हो। हामी एजुकेसनमा कमिटमेन्टका साथ अगाडि बढ्यौँ भने त्यो कमिटमेन्टलाई चाहिँ त्यसमा अब विद्यार्थीहरूलाई हामीले कसरी पढाउँछौँ, उहाँहरूलाई हामीले के अरे पुरै समय सिसी क्यामेराबाट सर्भिलेन्स गरेका हुन्छौँ।
तपाईँ जे भन्नुहुन्छ त्यो अनुसार व्यवहारमा पनि देखिन्छ।
तपाईँको चाहिँ टिचरहरूले उहाँहरूलाई इन्डिभिजुअल टेक केयर गर्नुभएको हुन्छ। त्यसमा रहेर हाम्रो चाहिँ काउन्सिलर र स्पोर्ट्स टिचर हुनुहुन्छ, उहाँले निरन्तर फलोअप गरिरहनु भएको छ। इभन हाम्रा विद्यार्थीहरू चाहिँ कम्पाउन्ड वरिपरि र बाहिर पनि के कसो गरिरहेका छन् त्यसलाई वाच गरिरहेका हुन्छौँ।
भनेपछि एउटा अभिभावकको भूमिका, जस्तो पहाड तपाईँले भने जस्तै, जस्तो बझाङ, बाजुरा, अछाम, डडेलधुरादेखि दार्चुलादेखि सबै जिल्लाका मान्छेहरू यहाँ आउँछन् पठन पाठन अध्ययनका लागि, होइन?
र हजुर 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 हजुर
पहाडबाट आएका विद्यार्थीहरूलाई एउटा अभिभावकको भूमिकामा पनि तपाईँहरूले निर्वाह गर्नुहुन्छ।
गरिरहेका छौँ। त्यसमा हाम्रो एकजना स्ट्यान्ड बाई एकजना हाम्रो कर्मचारी त निरन्तर रूपमा विद्यार्थीहरू एब्सेन्ट भएको फलोअप गर्ने त्यो कुरा हुनुहुन्छ। र हामीले डिजिटल नेपालको एप्सलाई हामीले एप्लाई गरेर त्यसबाट चाहिँ प्रत्येक पटक विद्यार्थीहरूले एटेन्डेन्स गर्ने बित्तिकै प्यारेन्ट्सकोमा सूचना जाने, हाम्रो इक्जाम रिजल्ट्सहरू सबै कुराहरू त्यो माध्यमले जाने किसिमले हामीलाई इन्टिग्रेटेड हिसाबले एउटा सबल एउटा विकसित, समुन्नत र आधुनिक प्रविधि मैत्री शैक्षिक संस्थाको रूपमा विकास गरिरहेका छौँ। यसले हामीले अस्ति चाहिँ हजुरको चाहिँ ग्रेजुएसन प्रोग्राम गऱ्यौँ। ग्रेजुएसन प्रोग्राम गर्दा 1200 जनालाई गाउन लगाएर ग्रेजुएसन गऱ्यौँ 12 क्लासलाई। त ग्रेजुएसन भनेको उनीहरूले हाम्रो यहाँको सिस्टमलाई पास गरेर गयो भने उनीहरूले गाउन कसरी लगाउने, आफ्नो सिटमा कसरी गएर बस्ने, नम्बर अनुसार कसरी बस्ने, अनि ग्रेजुएसनमा आउने भिआइपिजहरूलाई कसरी अनर गर्ने, कसरी आफूले प्राप्त गरेको चाहिँ एक एचिभमेन्टलाई चाहिँ व्यवहारमा चाहिँ ट्रान्सलेट गर्ने। र हाम्रा विद्यार्थीहरूले हजुरको विभिन्न किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका प्रतिस्पर्धाहरूमा भाग लिइरहेका छन्। विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ 16वटा विद्यार्थीका क्लबबाट उनीहरूको व्यक्तित्व विकास र निखरापन ल्याएका छन्। त अहिलेको कुरा जमानाको के हो भने अध्ययन अध्यापनमा तपाईँको चाहिँ आइक्यू भएर मात्रै हुँदैन, इक्यू पनि चाहिन्छ। आइक्यू भनेको किताबी ज्ञान हो, इक्यू भनेको इमोसनल कोटिएन्स, जसले कुन परिस्थितिको कसरी सामना गर्ने, किताबी ज्ञानलाई व्यवहारमा कसरी लाने, समाज रूपान्तरणको दिशामा अगाडि कसरी जाने। आज हामीले विद्यार्थीलाई के भनिरहेछौँ भने हामीले चाहिँ तपाईँ काम गर्नुहोस्, प्रोजेक्ट ल्याउनुहोस् र तपाईँको व्यक्तित्व विकास गर्नु। हामीले एसपीए कलेजले 10 लाख रुपियाँको स्टार्टअप फन्डको व्यवस्था गरेको छ। त्यो 10 लाख रुपियाँको स्टार्टअप फन्डमा हाम्रो एकजना विद्यार्थीले त सयौँ विद्यार्थीले कम्पिटिसन गरे, कम्पिटिसन गरिसकेपछि एकजना विद्यार्थीले 10 लाख बराबरको प्रोजेक्ट जित्नुभयो उहाँले भैँसी पालनमा। र भैँसी पालन आधुनिक तरिकाले गर्ने र उहाँलाई हामीले चाहिँ मोहीको ब्रान्डिङ गर्ने किसिमले उहाँलाई चाहिँ हामीले राख्यौँ। किनभने कोक, फ्यान्टा बाहिरी पेय पदार्थ स्वास्थ्यको लागि राम्रो छैन, तपाईँले मोहीको ब्रान्डिङ गर्नुहोस् भन्यो। अरू विद्यार्थीहरूले बाख्रा पालनमा, कुखुरा पालनमा, धनगढी डेकोरको डेकोरेसनको रूपमा अनि स्लिपर्स उद्योग खोल्ने भन्ने बारेमा कन्सेप्ट ल्याउनु भएको थियो। त्यो मध्ये हामीले भैँसी पालनमा चाहिँ एकजना विद्यार्थीलाई, मेघराज तामाङ भन्ने विद्यार्थीलाई हामीले अवार्ड गऱ्यौँ। त्यस्तै गरेर नेसनल इन्टरनेसनल लेभलमा जो ख्यात गेम खेल्छन् उहाँले चाहिँ 100% स्कलरसिप एसपीए कलेजमा पाउनुभएको छ। मेधावी विद्यार्थीहरू जो पढ्न चाहनुहुन्छ जिपिए 4 ल्याउनु भएको छ, जिपिए 3.6, 8, 7, 9 ल्याउनु भएको छ, उहाँ मेधावी हुनुहुन्छ भने उहाँहरूलाई समेत हामीले चाहिँ के छ भने स्कलरसिपमा प्रदान गरिरहेका छौँ। यसरी गर्दा हामीले चाहिँ लखनऊको सिटी मोन्टेसरी संस्थामा चाहिँ त्यहाँ चाहिँ 50-60 हजार विद्यार्थी पढ्ने एउटा स्कुल सिस्टम हो, त्यो सँग पनि हामी टाइअप गरेर हाम्रा विद्यार्थीहरूलाई इन्टरनेसनल एक्सपोजरहरू दिइरहेका छौँ। त्यसकारण हाम्रो कन्सेप्ट के हो भने इनोभेसनको लागि विद्यार्थीले गत वर्ष इभी कार बनाए, उनको लागि हामीले 4-5 लाख रुपियाँ खर्च गऱ्यौँ। हाम्रा विद्यार्थीहरूले चाहिँ विभिन्न किसिमका प्रविधि मैत्री कामहरू गर्छन्, त्यसमा कन्ट्रिब्युसन गरिरहेका छौँ। हामीले हाम्रा गतिविधि र समाजलाई सोसल कर्पोरेट रिस्पोन्सिबिलिटीको लागि एसपीए कलेजले हजुरको चाहिँ 500 मिटर वरपर सरसफाइ गर्ने भनेर कर्मचारी राखेका छौँ। हामीले सामाजिक दायित्वको कुरालाई पनि लिइरहेका छौँ र ग्रिन क्लिनको कन्सेप्टका लागि हामीले चाहिँ विद्यार्थीहरूलाई लगाएर चाहिँ हामीले प्लान्टेसनको काम पनि गर्छौँ। त हाम्रो विद्यार्थीको एकाडेमिक्स राम्रो हुनु पर्यो। उनीहरूको एकाडेमिक्स राम्रो हुनुपर्नका लागि हामीले चाहिँ प्रविधि मैत्री, हजुरको चाहिँ के अरे आइक्यू बेस र चाहिँ तपाईँको चाहिँ कम्प्युटराइज एआई डायग्नोस्टिक रिपोर्टहरूलाई समेत एनालिसिस गरेर हामीहरूले उनलाई अध्ययन अध्यापन गर्ने, रेगुलर मोनिटरिङ गर्ने, फलोअप गर्ने, यसले उत्पादन गर्ने।
दक्ष जनशक्ति उत्पादन गर्ने,
यसले के गरेर देखाउँछ भने एकजना व्यक्तिले, जस्तो कि मैले चाहिँ म्यानेजमेन्ट पढेको होइन, लिट्रेचर पढेँ र मैले म्यानेजमेन्टको काम गरिरहेको छु। त लिट्रेचर पढेर म्यानेजमेन्टमा काम गर्नु भनेको कुरा के हो भने त्यो एउटा त्यस्तै किसिमको वातावरण, त्यस्तै किसिमको शैक्षिक अवस्था, त्यस्तै किसिमको आफूलाई विकास गर्दै लिएर मैले आफूलाई यहाँसम्म उभ्याउन सफल भएको हुँ। त अर्को कतिपय व्यक्तिहरू पत्रकारिता गर्नुभएको छ, पत्रकारिता नपढ्नु भएको छ। कतिपय व्यक्तिहरू एलएलएम पढ्नु भएको छ, तपाईँको चाहिँ के अरे यो चाहिँ हजुरको पार्टी प्यालेसहरू चलाउनु भएको छ। कतिपय व्यक्तिहरू डक्टर हुनुहुन्छ तर सिङ्गर हुनुभएको छ। कतिपय व्यक्तिहरू इन्जिनियर हुनुहुन्छ तर उहाँ चाहिँ लेखक हुनुहुन्छ। त्यस कारणले विद्यार्थीहरूमा तपाईँको चाहिँ जिपिए 4 ल्याउनु मात्रै इम्पोर्टेन्ट होइन, अङ्क कमाउनु मात्रै इम्पोर्टेन्ट होइन, तर जीवनका विभिन्न कलामा उहाँहरूले चाहिँ एभरेज चाहिएको जिपिए ल्याउनु भयो भने उहाँहरूले जीवनमा आफूलाई सफल गर्न सक्नुहुन्छ।
सर्वाङ्गीण विकास हुनु पर्यो सबै।
कोही विद्यार्थीको पढाइको स्तरमा उसको चाहिँ एभरेज छ तर समाजसेवामा जिपिए ए हुनसक्छ। कोही व्यक्ति चाहिँ हजुरको चाहिँ पढाइमा बी प्लसको हुनसक्छ तर स्पोर्ट्समा ए प्लस हुनसक्छ। र कोही व्यक्ति चाहिँ हजुरको चाहिँ के छ भने के अरे पढाइमा बी प्लस हुनसक्छ, सिङ्गिङमा ए प्लस हुनसक्छ। त्यस कारणले शिक्षाको उद्देश्य भनेको समग्र व्यक्तित्वको प्रस्फुटनको कुरा हो। हामीले परम्परागत हिसाबले सोचेको कुरा के हो भने शिक्षा भनेको सर्टिफिकेट मात्रै होइन, शिक्षा भनेको अङ्क कमाउनु मात्रै होइन, शिक्षा भनेको जीवनका समग्र अङ्कहरू कमाउने हो।
हजुर,
ग्रुप डिस्कसन कसरी गर्ने, प्रेजेन्टेसन कसरी गर्ने, अरूको कुरालाई कसरी सुन्ने, उठेका प्रश्नहरूको सवालहरूलाई कसरी जिन्ने, सामना गर्ने भन्ने कुराहरू जान्नु पर्यो। जस्तो हामीले अहिले पनि विद्यार्थीहरूलाई हजुरको चाहिँ सोसल मिडियाको माध्यमले विद्यार्थीहरूलाई भ्लग बनाउन लगाएर त्यसलाई कम्पिटिसन गर्न लगायौँ। विद्यार्थीको चाहिँ हजुरको भिडियोग्राफीमा, युट्युबहरूमा, भिडियोहरूमा इन्ट्रेस्ट छ भने उनीहरूलाई त्यसमा कम्पिटिसन गराइदिने, उनीहरूले चाहिँ कन्टेन्ट खोज्छ, त्यसलाई चाहिँ कन्टेन्ट राइटिङको काम हुन्छ, त्यसले भिडियोग्राफी गर्छ र त्यसले के छ भने आफूलाई क्रिएटिभ रूपमा त्यसमा प्रस्तुत गर्न सक्छ, फिल्ड वर्कमा जाने, प्रेजेन्टेसनहरू गर्ने। त्यसकारण अहिले हाम्रो समग्र रूपमा शिक्षाको उद्देश्य के छ भने हाम्रो विद्यार्थीहरू घरबाट हिँडिसकेपछि कलेजसम्म आउने, कक्षाकोठाको निगरानी र कक्षाकोठामा उनीहरूले अध्ययन गरिसकेपछि उनीहरूलाई रेगुलर एसेसमेन्ट गरेर टाइम एन्ड अगेन हामीले त्यसको इभ्यालुएसन गरेर त्यो कुराको आत्मसमीक्षाका साथ विद्यार्थीलाई काउन्सिलिङ, मोनिटरिङ, सुपरभिजन र उनीहरूलाई चाहिँ हजुरको डाइरेक्सन गर्दै विद्यार्थीलाई इभल्भ हुन, उनीहरूलाई आफूमा उत्प्रेरणा जगाएर अगाडि बढाउन जरुरी छ। त्यो किसिमको शिक्षाको वातावरणमा हामी दावीका साथ के भन्न चाहन्छौँ भने यो एसपीए कलेजले प्रदान गरेको सुविधा जुन छ त्यो सुविधा बराबरको चाहिँ पढाइ काठमाडौँमा गएर पढ्नको लागि महिनाको 2 लाख रुपियाँ फी लाग्छ, तर हामी
आफ्नै घरको आटो पिठो खाएर होइन,
खाएर हामी 60-70 हजारमा त्यो प्रदान गरिरहेछौँ। त्यस कारणले एसपीए कलेजले अघि हजुरले
काठमाडौँको जस्तै गुणस्तरीय शिक्षा तपाईँहरू धनगढीमा दिन तयार हुनुहुन्छ।
दिइरहेको होइन, काठमाडौँ र धनगढी भनेको त 1 घन्टाको अन्तरमा न हो। 1 घन्टाको अन्तरमा आकाश र जमिनको बिचमा शिक्षाको गुणस्तर फरक हुनुपर्छ भन्ने छैन नि त। हामी जस्तै मान्छे, यहीँका मान्छेहरू गएर पनि त काठमाडौँमा नम्बर 1 कलेजहरू चलाएका सुदूरपश्चिमकै मान्छेहरू हुनुहुन्छ भने हाम्रो सुदूरपश्चिमकै माटोमा हामीले चाहिँ राष्ट्रिय लेभलमा प्रतिस्पर्धा गर्ने संस्था किन बनाउन नसक्ने हो?
उहाँ पढाइरहेछन्,
त्यो चुनौतीलाई त्यसकारण मैले हजुरलाई अघि निवेदन गरेको यहाँको कुनै पनि शैक्षिक संस्थासँग हाम्रो प्रतिस्पर्धा होइन, हाम्रो प्रतिस्पर्धा हामीसँग हो। गत वर्षभन्दा एसपीए कलेज अहिले कति अगाडि गयो त्यसमा प्रतिस्पर्धा हो। गत वर्षभन्दा विद्यार्थीलाई हामीले कति प्रविधि मैत्री बनाउन यो वर्ष प्रयत्न गऱ्यौँ त्यसमा हाम्रो प्रतिस्पर्धा हो। गत वर्षभन्दा हामीले नयाँ कुराहरू शिक्षामा कसरी दिन प्रयत्न गऱ्यौँ त्यो हाम्रो प्रतिस्पर्धा हो। गत वर्षभन्दा हामीले कति योग्य र राम्रा ह्युमन रिसोर्सहरूलाई हाम्रो संस्थामा इन्टर गराउन सक्यौँ त्यो हाम्रो प्रतिस्पर्धा हो। त्यस कारणले हाम्रो प्रतिस्पर्धा त काठमाडौँसँग छ, हाम्रो प्रतिस्पर्धा त लखनऊसँग छ, हाम्रो प्रतिस्पर्धा त हजुरको त देहरादुनसँग छ। त हामीले त्यहाँको शिक्षाको स्तरलाई हेरेर हाम्रो विद्यार्थीलाई त्यो लेभलमा उठाउन चाहन्छौँ, त्यो हाम्रो प्रतिबद्धता हो। अब त्यो प्रतिबद्धतामा पुग्नको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ भन्ने कुरामा मैले यी तयारीका साथ भौतिक पूर्वाधारको कुरा, हामीले प्रविधि मैत्री क्लासहरूलाई चाहिँ इन्ट्रोड्युस गराउन खोजेको कुरा, हामीले आइएनजी ग्रुप छ, आइएनजी ग्रुपले लन्डन मेट्रोपोलिटन कलेजका युनिभर्सिटी प्रोग्रामहरू नेपालमा चलाइरहेको छ। त्यस ग्रुप अन्तर्गत भैरव सफ्टवेयर कम्पनी भन्ने छ, त्यसले संसारका हजुरको दर्जनौँ देशहरूमा चाहिँ हजुरको सेक्योर किसिमको सफ्टवेयरहरू डेभलप गरिरहेछ। त्यो संस्थासँगको आबद्धता र उहाँहरूसँगको स्ट्राटेजिक पार्टनरसिपमा हामीले my second teacher जुन लगाइरहेछौँ त्यसका चाहिँ दुईजना IT specialist स्कलरहरू हाम्रा टिचरहरूलाई निरन्तर रूपमा प्रविधि मैत्री तरिकाले कसरी पढाउने भनेर उहाँलाई दीक्षित गर्न यहीँ स्ट्यान्ड बाई हुनुहुन्छ। त्यसकारण हाम्रो प्रतिबद्धता के हो भने समय सुहाउँदो प्रतिस्पर्धी गुणस्तरीय शिक्षा विद्यार्थीलाई प्रदान गर्ने र त्यसका माध्यमले समग्र सुदूरपश्चिमको रूपान्तरण गर्ने र सुदूरपश्चिमका विद्यार्थीलाई सुदूरपश्चिममै रोकिसकेपछि के हुन्छ भने विद्यार्थी भयो भने आर्थिक गतिविधि हुन्छ, घडा भाडा तिर्छन्, खाद्यान्न यहीँको खान्छन्, तरकारी यहीँको खान्छन्, समाज रमाइलो हुन्छ, टोल रमाइलो हुन्छ, सडक रमाइलो हुन्छ। त आज युवा पुस्ता भयो भने आर्थिक गतिविधि हुन्छ, खर्च गर्छ। त्यसकारण युवा पुस्तालाई हामीले धनगढीमा रोक्नु भनेको, सुदूरपश्चिममा रोक्नु भनेको यहाँको आर्थिक जीवनलाई चलायमान पनि बनाउने हो। त्यसकारण यो फगत हामीले शैक्षिक काम मात्रै गरिरहेका छैनौँ, यसले यहाँको अर्थतन्त्रका विभिन्न पक्षहरूलाई उजागर गर्ने किसिमका कुरा गरिरहेका छौँ।
सबल बनाइरहेको छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ योगराज उपाध्यायजी? तपाईँ यो एसपीए कलेजको क्याम्पस प्रमुखको रूपमा हुनुहुन्छ, विगत लामो समयदेखि गुणस्तरीय शिक्षामा तपाईँ प्रतिबद्ध भएर लाग्नु भएको छ।
हजुर
एसपीए कलेजको आफ्नै ब्रान्ड छ।
हजुर हजुर
खासमा अब छोटोमा अन्तिममा एसई पछि विद्यार्थी र अभिभावकले एसपीए कलेजलाई किन रोज्ने होइन, अन्य क्याम्पसहरू पनि छन्, एसपीए कलेजलाई नै किन रोज्ने, एसई दिएर बस्नुभएका, पास हुनुभएका सम्पूर्ण विद्यार्थी र तिनका अभिभावकहरूलाई छोटोमा यो कलेजको विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, मैले आदरणीय अभिभावकज्यूहरू तथा शिक्षा सरोकारवाला व्यक्तित्वहरूलाई के अनुरोध गर्न चाहन्छु भने, हामीले हाम्रो बालबच्चालाई जन्म दियौँ, त्यसकारण उनीहरूले जहाँ गएर जता पढुन् भनेर त्यतिकै नछोडिदिनु होला। विद्यार्थीलाई पढाउनको लागि अभिभावकको असाध्यै ठुलो लगानी, हजुरको जीवन, प्रेम, सङ्घर्ष र सम्पूर्ण अस्तित्व नै लगानी भएको हुनाले तपाईँले आफ्नो बच्चा कस्तो कलेजमा गएको छ, त्यो कलेजको व्यवस्थापन स्टेबल छ कि छैन, त्यो कलेजको इतिहास कस्तो छ, कतिपय त हजुरको चाहिँ मसरुमिङ च्याउ उम्रे जस्तो हिजो कलेज एक वर्ष अगाडि आए, अर्को वर्ष अर्को व्यवस्थापन छ, अर्को वर्ष अर्को व्यवस्थापन छ, एउटा भाडा लिएको बिल्डिङमा कलेज चलाएको छ, अर्को पटक कहाँ जाने, त्यस्ता परिस्थिति भएका कलेजहरूमा विद्यार्थीलाई आफ्ना छोराछोरीहरूलाई नपढाउनुहोस् र जो जस ठाउँमा त्यहाँ जानुहोस्, त्यहाँको प्रधान अध्यापकलाई भेट्नुहोस् र त्यहाँको चाहिँ व्यवस्थापनलाई भेट्नुहोस्, त्यहाँका शिक्षक शिक्षिकालाई भेट्नुहोस्, त्यहाँको त्यो यदि त्यो सच्चा शैक्षिक संस्था छ भने त्यसले गरेको लगानी, कम्प्युटर ल्याबमा गरेको लगानी, साइन्स ल्याबमा गरेको लगानी, होटल म्यानेजमेन्ट ल्याबमा लगानी गरेको लगानी, खेलकुदका क्षेत्रमा गरेको लगानी, ई लाइब्रेरीको कन्सेप्टमा गरेको लगानी, प्रतिबद्धताका कुराहरू, यी सबै कुराहरूलाई हेरेर त्यो जानु छ। हामीले के भन्न चाहन्छौँ भने हाम्रो क्याम्पससिप जाने टोयलेट, क्याम्पससिपले प्रयोग गर्ने पानी र क्याम्पससिपले खाने खाना पनि विद्यार्थीले खानुपर्छ, त्यसमा विभेद हुनु हुँदैन। त्यो किसिमको स्ट्यान्डर्डमा चाहिँ हामीले हाम्रा सबै विद्यार्थीलाई, हाम्रा सबै यहाँ शैक्षिक सरोकारवाला व्यक्तित्वहरूलाई त्यो किसिमको भौतिक पूर्वाधारका साथ समग्र व्यक्तित्व विकासका लागि पर्सनलाइज्ड इन्डिभिजुअल केयर। हाम्रा विद्यार्थीको स्पेसल विशेषता भनेको के हो भने एसपीए कलेजमा सबभन्दा अनुशासन कडा छ, एसपीए कलेजमा सबभन्दा व्यवस्थित तरिकाको प्यारेन्ट्ससँगको इन्टरेक्सन र फलोअप हुन्छ र सबभन्दा बढी विद्यार्थीहरूलाई चाहिँ पर्सनल टेक केयर हुन्छ भन्ने कुरामा हाम्रो चाहिँ गर्व छ। त्यो कुरा भयो भने हाम्रा विद्यार्थीहरूलाई कक्षा 11 र 12 मा पढाउनु भनेको एक किसिमको ह्याबिट फर्मेसन गराउने हो। उनीहरूलाई खानपिन, उठबस, बोली व्यवहार, रिडिङ कल संस्कारको बारेमा, ग्रुप डिस्कसनको बारेमा, प्रेजेन्टेसनको बारेमा, प्रविधिलाई कसरी प्रयोग गर्ने, अतिरिक्त क्रियाकलापहरूमा कसरी भाग लिने र आफ्नो जीवनलाई जाज्वल्यमान, उज्यालो र कसरी चाहिँ परिष्कृत गर्ने भन्ने कुरा भएको हुनाले ती सबै कुराका लागि चाहिँ हामीले तपाईँहरूका विद्यार्थीहरूलाई विभिन्न क्लबहरूका माध्यमले, विभिन्न कार्यक्रमका माध्यमले चौतर्फी बहु व्यक्तित्व विकासको प्रस्फुटन गर्ने सरस्वतीको मन्दिर र सङ्गम भएको हुनाले ढुक्क भएर एसपीए कलेजमा आउनुभयो भने हजुरको लगानीलाई हामीले मध्यम स्तरको फी स्ट्रक्चरमा राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा प्रतिस्पर्धा गर्ने शैक्षिक संस्था बनाउने ज्ञान प्राप्त गर्ने कुरामा हाम्रो एकमात्र प्रतिबद्धता हो भन्ने कुरा चाहिँ मैले निवेदन गर्न चाहन्छु।
हस्, thank you so much, धन्यवाद। हस्, धन्यवाद।
हस्, नमस्ते।
हवस् त श्रोता दर्शकहरू, आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। आजको कार्यक्रममा हामीले धनगढीमा रहेको एसपीए कलेजका क्याम्पस प्रमुख योगराज उपाध्यायसँग यो क्याम्पसमा के कसरी पठन पाठन भइरहेको छ र विशेष गरी एसई पछि विद्यार्थी र तिनका अभिभावकहरूले एसपीए कलेजमा अध्ययनका लागि किन रोज्ने भन्ने विषयमा केन्द्रित रहेर शिक्षा क्षेत्रको विषयमा केही कुराकानी अनि बहस गऱ्यौँ। आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।